बुद्धाय, नमो धर्माय, नमः संघाय। सर्वप्रथम यस ग्रन्थलाई वाचन गर्नुभन्दा पहिला हामी त्रिरत्नको शरणमा जान्छौँ। नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। अहं इत्थं नामा यावज्जीवं बुद्धं शरणं गच्छामि। अहं इत्थं नामा यावज्जीवं धर्मं शरणं गच्छामि। अहं इत्थं नामा यावज्जीवं संघं शरणं गच्छामि। विहरति कनकाद्रौ शाक्यसिंहो मुनीन्द्रो अपरमितसुरसङ्घैः सेव्यमानो जनौघैः कुवलयदलनेत्रो लक्षणैर्युक्तगात्र समभवहिततस्थ सर्वलोके हितस्थ। ये देवा सन्ति मेरौ वरकनकमये मण्डले ये च यक्षा पाताले ये भुजङ्गा फणिमणिकिरणैर्ध्वस्त सर्वान्धकारा। कैलासे त्रिविलासे प्रमुदितहृदया ये च विद्याधराढ्यास्ते मोक्षं द्वारभूतं मुनिवरवचनं श्रोतुमायान्ति सर्वे। आयान्ता श्रोतुकामा असुरसुरनरा सिद्धगन्धर्वनागा यक्षा कुभाण्डा किन्नरेन्द्रा गरुडहरिहरा शक्रब्रह्मादिदेवा। पूजा पञ्चोपचारै त्रिभुवननमितं मेदिनी दुर्लभोऽयं भक्त्याहं वाचयामि प्रणमितशिरसा तं महायानसूत्रम्। गुरु बुद्धो गुरु धर्मो गुरु संघस्तथैव च गुरु वज्रधर श्रीमान् तस्मै श्री गुरुवे नमः। मञ्जुश्रियं जगन्नाथं खड्गपुस्तकधारकं सर्वज्ञ फलं दातारं मञ्जुश्रियं नमाम्यहम्। नमो बुद्धाय, नमो धर्माय, नमः संघाय, नमः श्री स्वयंभू ज्योति स्वरूपाय। स्वयंभू महापुराण धर्मधातु बागीश्वरको कथा षष्ठम अध्याय प्रारम्भ। द्वादश तीर्थहरूको महात्म्य सुनिसकेपछि मैत्री बोधिसत्वले मन प्रसन्न गरेर दुवै हात जोडी श्री शाक्य मुनीन्द्रको चरणमा प्रणाम गरी यसरी बिन्ती गर्नुभयो, हे शास्ता, हजुरको अनुग्रहले द्वादश तीर्थ र उपतीर्थहरूका महात्म्यहरू सुनिसके। अब आदि बुद्धको निर्माण काय श्री स्वयम्भूलाई के कति कारणले श्री धर्मधातु बागीश्वर भनी भनेका हुन्, यो वृत्तान्त कृपापूर्वक आज्ञा गर्नुहोस्। मैत्री बोधिसत्वको यस्तो बिन्ती सुनेर श्रीघन तथागतले आज्ञा गर्नुभयो, हे मैत्री बोधिसत्व, मन लगाएर सुन। श्री स्वयम्भूलाई धर्मधातु बागीश्वर भनी किन भनेका हुन् भन्ने कुरा म बताउँछु। धेरै वर्ष पहिले मानिसहरूको आयु 30,000 वर्ष भएको बेलामा शोभावती नगरमा श्री कनकमुनि नाम गरेका तथागत हुनुभएको थियो। उहाँ सम्यक सम्बुद्ध हुनुभई सकल लोकको गुरु हुनुभई सम्पूर्ण धर्मको राजा भई मुनिहरूमध्ये मुनिन्द्र सर्वज्ञ हुनुभई देव मनुष्यहरूको शास्ता भइरहनु भएको थियो। त्यस बखत म सद्धर्मराज बोधिसत्व भएर कनकमुनि तथागतको सङ्घमा रहेको थिएँ। हे मैत्री बोधिसत्व, त्यही समयमा वाराणसीको काशी सहरमा विक्रमशील महाविहारमा धर्मश्री मित्र नामक एक महापण्डित भिक्षु थिए। उनले ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र आदि चार वर्णका मानिसहरूलाई र भिक्षु सङ्घसहित असंख्य लोकहरू जम्मा गरी नाम सङ्गीतिको अर्थ व्याख्या गरी धर्मकथा सुनाइरहेका थिए। यस प्रकारको महाउत्तम नाम सङ्गीतिको धर्मकथा सुनेर सम्पूर्ण सभालोकले सर्वधर्म सम्बुद्धको महात्म्य भनी प्रशंसा गरेर चित्तबोध गरी लोकजनहरूले धर्मश्री मित्रलाई महापण्डित भनी धन्यवाद दिएका थिए। यस प्रकारले दिनदिनै विक्रमशील महाविहारमा नाम सङ्गीतिको व्याख्या गरिरहनु भएको बेलामा एक दिन द्वादशाक्षर अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ यी 12 अक्षरको अर्थ प्रकाश गर्न नसकेकोले धर्मश्री मित्रलाई के गरौँ कसो गरौँ भयो। यसरी किम कर्तव्य विमुख भएकोले त्यस दिनको व्याख्या त्यही रोक्नुभयो। आजको धर्मकथा चाँडै नै सकियो भनी श्रोतावर्ग आआफ्नो घर फर्के। महापण्डित धर्मश्री मित्रको मनमा आन्दोलन भयो। श्रोतावर्गले यो महापण्डित भएर पनि द्वादशाक्षरको व्याख्या गर्न सकेनन् भनी भन्ने छन्। अब मैले के गरौँ? उनले वाराणसी क्षेत्रमा रहेका अरू पण्डितहरूसँग द्वादशाक्षरको अर्थ सिक्न र सोध्न जाने विचार गरेनन्। यसरी सोध्न जाँदा उसलाई त्यति पनि नजान्ने भनी हेला गर्लान् भन्ने डर थियो। धर्मश्री मित्रले विचार गरे, महाचीनमा पञ्चशीर्ष पर्वतमा रहनुभएका महामञ्जुश्री गुरुको निर्माणकाय मञ्जु देवाचार्य समक्ष गई द्वादशाक्षरको अर्थ र व्याख्याको ज्ञान प्राप्त गर्दछु। उहाँ महाभिक्षु, सकल विद्याका अधिपति, वाणीका स्वामी, सर्वसत्वका गुरु हुनुहुन्छ। यस्ता मञ्जु देवाचार्य कहाँ गएर नाम सङ्गतिको द्वादशाक्षरको ज्ञान लाभ गर्ने मनसाय भए। धर्मश्री मित्र त्यही रातमा उठेर विक्रमशील महाविहारबाट कसैलाई थाहा नदिकन महाचीन जानको निमित्त प्रस्थान गरे। त्यसबेला महाचीन जानको निमित्त नेपालको बाटो गरेर जानुपर्दथ्यो। धर्मश्री मित्र काशीबाट नेपाल आइपुगे। यसबेला नेपाल मण्डलको सामयङ्गो पर्वतमा रहनुभएका परिचित ज्ञान थाहा पाउनुहुने श्री मञ्जु देवाचार्य गुरुले धर्मश्री मित्र नेपालमा आएको पञ्चाभिज्ञद्वारा थाहा पाउनुभयो। धर्मश्री मित्रले मलाई भेट्न महाचीनमा जान भनी आए। यसलाई मैले परिश्रम गराउँदिन, मेरो ऋद्धि बलद्वारा उसको अगाडि नै गएर दर्शन दिन्छु भनी विचार गरेर गोपुच्छ पर्वतमा तल झर्नु भई आफू हलो जोत्ने किसान भएर बुढो मानिसको रूप धारणा गरेर सिंह र शार्दुल दुईलाई हलोमा नारेर खेतमा हलो जोतिरहनुभयो। यसबेला चीनमा पञ्चशीर्ष पर्वत जाउँ भनी आएका महापण्डित धर्मश्री मित्र चीन जाने बाटो थाहा नपाएकोले कहाँ कता जाउँ भइरह्यो। घाम अस्ताएर आकाश रातो भयो। चराहरू च्याचुँ कराई आकाशमा उड्दै आआफ्नो गुण खोजिरह्यो। यता हेरे हरिया खेत, उता हेरे बाटो कतै देखिएन। दायाँ पनि खेत, बायाँ पनि खेत, खेतका कान्ला कान्ला यताउता भड्किरह्यो। चीन जाने बाटो थाहा नपाएकोले खेतका कान्लाको बीचमा धर्मश्री मित्र थिए। धर्मश्री मित्र खेतको आली घुमिरहे। चीन जाने बाटो थाहा नपाएर यताउता हेर्दै जाँदा सिंह र शार्दुललाई हलो जोताएर रहेको एउटा मानिसलाई देखे। टाढाबाट हेर्दा एउटा बुढो किसान देखियो। त्यो बुढो किसानलाई धर्मश्री मित्रले चीन जाने बाटो कता हो भनी सोधे। त्यो बुढो किसानले जवाफ दियो, चीन जाने बाटो यही हो, तर धेरै नै टाढा छ। धर्मश्री मित्रले भने, टाढा भएर के भयो, चीन जाने बाटो पत्ता लागे त भइहाल्यो। बुढोले भन्यो, यस्तो होइन बाबु, चीन जान निकै मुस्किल छ, निकै टाढा पनि छ। अहिले त समसाँझ हुन लाग्यो, घाम डुबिसक्यो, यसकारण आज एक रात मेरै घरमा बस, भोलि मैले चीन जाने बाटो बताइदिउँला, हुन्न र? यसरी कुरा गर्दा गर्दै धर्मश्री मित्र अगाडि बढिरह्यो। बाटामा भेटिएको त्यो बुढो किसानले भन्यो, मैले भनेको सुन, महाचीन देश हाम्रो नेपालबाट निकै टाढा छ। यति भनी त्यो किसान बुढोले हलो फुकाए। यसबेला धर्मश्री मित्रले देखे हलोमा नारिएकाहरू त गोरु नभई सिंह र शार्दुल थिए। यो देखेर उनी चकित भए, उनी डराए। त्यो बुढोले धर्मश्री मित्रलाई बोलायो, यहाँ आउनुस्। धर्मश्री मित्र डराएर फर्कन खोजे। त्यो किसान बुढो हलो छोडेर धर्मश्री मित्र कहाँ आएर भन्यो, हेर बाबु, महाचीन यहाँबाट निकै टाढा छ र जानलाई गाह्रो पनि छ। आज एक रात मेरै घरमा बास बस्नुहोस्, भोलि सबेरै जानुहोस्, म बाटो बताइदिउँला। अँध्यारो हुँदै आयो। ती किसान बुढोले धर्मश्री मित्रलाई कुरा गर्दै आफ्नो घरमा लगे। घरमा पुग्दा निकै अँध्यारो भइसकेको थियो। मञ्जु देवाचार्यले सिंह शार्दुल नारेर हलो जोतेको ठाउँ सावा भूमि भनेर प्रसिद्ध छ। भेषधारी ज्यापु बुढोले धर्मश्री मित्रलाई आफ्नो घरको पिँढीमा बसाले। उनलाई बेलुकाको खाना त्यहीँ खुवाए। खाना खाइसकेपछि धर्मश्री मित्र त्यही बिछौनामा पल्टे। उनलाई निन्द्रा आएको थिएन। भित्रबाट दैलोको खापा लगाई त्यसमा चुकुल हालेको सुनियो। धर्मश्री मित्रलाई निन्द्रा परेन। त्यो बुढो किसानका दुईटी तरुनी स्वास्नी रहेछन्। ती तीनजना भित्रतिर कुरा गरिरहेको बाहिर बसिरहेका धर्मश्री मित्रले सुने। बाहिर बिछौनामा पल्टिरहे तापनि निन्द्रा नआएकोले धर्मश्री मित्रले विचार गरे, कस्तो घरमा बास बस्न आइपुगेको रहेछु। यस्ता बुढाका दुई दुईटी तरुनी स्वास्नी रहेछन्, के यिनीहरूलाई सुत्नु पनि पर्दैन कि? कुरा गरिरहेछन्, यिनीहरू के कुरा गरिरहेका हुन् सुन्नु पर्यो भनी धर्मश्री मित्र बिछौनाबाट उठेर दैलोमा गई खापाको प्वालमा कान लगाई भित्रको कुरा सुनिरहे। भित्र यस्तो कुरा भइरहेको थियो। वरदा र मोक्षदा अर्थात् केशनी र उपकेशनीले आफ्ना पतिसँग बिन्ती गरे, हे नाथ, हे मञ्जु देवाचार्य, हजुरले साथै ल्याउनु भएको को मान्छे हो? उसको घर कहाँ हो? हेर्दा पण्डित भिक्षु जस्तो देखिन्छ, यिनी को हुन्? पत्नीहरूको यस्तो प्रश्न सुनि मञ्जु देवाचार्यले आज्ञा भयो, हे केशनी उपकेशनी, यो वाराणसी देशबाट आएका महापण्डित धर्मश्री मित्र हुन्। यो किन आएको हो भने यसले विक्रमशील महाविहारमा सकल सभालोकलाई नामसंगीति व्याख्या गरेर सुनाइरहेका थिए। एक दिन व्याख्या गर्ने क्रममा द्वादशाक्षर पुग्दा ती 12 अक्षरहरूको अर्थ र व्याख्या गर्न नसकेकोले साह्रै लज्जित भई हामीहरूको देश महाचीनमा गएर मसँग द्वादशाक्षरको अर्थ सुन्ने उद्देश्य लिएर आएका हुन्। अहिले हामीहरू यहाँ नेपालमा रहिरहेकोले यिनलाई महाचीनमा नपठाउने मैले ऋद्धि बलले यसलाई यहाँ बोलाएर ल्याएको हुँ, तर यिनले मलाई चिन्न सकेनन्। मञ्जु देवाचार्यले आफ्ना श्रीमतीहरूलाई भन्नुभएको सबै कुरा दैलोको खापाको प्वालबाट सुनेकाले धर्मश्री मित्रले विचार गरे, ओहो, कसरी मैले गुरुलाई चिन्न सकिनँ। यसरी मनमा कुरा खेलाउँदै त्यहीँ निदाए। रात सिद्धिएर बिहान भएपछि देवीहरू बाहिर आउनको लागि दैलोको खापा उघार्दा दैलोको सङ्घारमा घोप्टो परेर बसेका धर्मश्री मित्रलाई देखेर आफ्ना पति मञ्जु देवाचार्य कहाँ बिन्ती गर्न गए, हे नाथ, हिजोको पण्डित भिक्षु हामीहरूको ढोकाको दैलोमा घोप्टो परिरहेको छ। वरदा देवीको कुरा सुनेर श्री मञ्जुश्री देवाचार्य गुरुले धर्मश्री मित्रलाई हात समातेर उठाउनुभयो र भन्नुभयो, हे धर्मश्री मित्र, उठ उठ। यसरी गुरु मञ्जुदेवले उठाउनु भएपछि धर्मश्री मित्र निन्द्राबाट बिउचिएर गुरुको पाउमा ढोगी बिन्ती गरे, भो गुरु, मैले हजुरलाई चिन्न सकिनँ, क्षमा गर्नुहोस्। हे मञ्जु देवाचार्य गुरु, हजुरलाई कोटि कोटि नमस्कार छ। हे गुरु, म यहाँ आएको कारण हजुरले बुझ्नु भएकै छ। हे गुरु, मलाई नाम सङ्गीतिमा रहेको द्वादशाक्षरको अर्थ बताउनुहोस्। यस प्रकार धर्मश्री मित्रको बिन्ती सुनेर मञ्जु देवाचार्यले आज्ञा गर्नुभयो, हे धर्मश्री मित्र, अभिषेक नलिएकाहरूलाई द्वादशाक्षरको अर्थ बताउनु हुँदैन। यसकारण तिमी पहिले विधिपूर्वक अभिषेक लिइकन मात्र द्वादशाक्षरको अर्थ सुन्ने गर। गुरुले आज्ञा गर्नुभएको सुनेर धर्मश्री मित्रले दुवै हात जोडेर मञ्जुदेव गुरुको चरणमा ढोगेर भने, हे गुरु, हजुरले पहिले अभिषेक नै ल्याऊ भन्नुभयो, तर मसँग अभिषेक लिनलाई पूजा सामग्री तयार गर्न र गुरु दक्षिणा दिन धन सम्पत्ति केही पनि छैन। मैले के दक्षिणा दिउँ? दक्षिणा नदिकन पढेको सिद्धि प्राप्त हुँदैन, फल मिल्दैन। बिना दक्षिणा ज्ञानी जनले गुरुसँग विद्या लिनु हुँदैन। अब मैले अभिषेक लिनको निमित्त के गरौँ? धर्मश्री मित्रको यस्तो कुरा सुन्नु भएर मञ्जुश्री गुरुले आज्ञा गर्नुभयो, हे धर्मश्री मित्र, मन भएपछि, श्रद्धा भक्ति भएपछि धन सम्पत्ति किन चाहियो? जसको श्रद्धा भाव नै छैन उसँग धन भएर पनि के गर्ने? गुरुप्रति श्रद्धा भाव भएको शिष्य भयो भने अरू केही चिज चाहिँदैन। गुरु त्यसैमा सन्तुष्ट हुनुहुन्छ। धनले सिद्धि प्राप्त हुँदैन, सम्पत्तिले पनि सिद्धि प्राप्त हुँदैन। श्रद्धा भाव भक्ति भएको, चित्त शुद्ध भएको, क्लेशावरणले युक्त भएको, तृष्णा क्षय भएको, गुरुभन्दा मैले बढी जानेको छु भनी घमण्ड नगर्ने, गुरुलाई दोष दिएर कुरा नगर्ने, गुरुद्रोह नगर्ने, यस्ताले मन्त्र लिएर न्यास ध्यान गरेमा सिद्धि प्राप्त हुन्छ। यसको विपरीत गर्नेलाई सिद्धि प्राप्त हुँदैन। गुरुलाई श्रद्धा भक्ति भएको शिष्य चाहिन्छ। त्यस्ता शिष्य प्राप्त भएमा गुरुलाई सन्तोष हुन्छ, धनले सन्तोष हुँदैन। तिमीसँग श्रद्धा भाव छ, गुरु सेवा छ। अब तिमीले मसँग धन छैन भनी धन्दा मान्नु पर्दैन, सन्देह गर्नु पर्दैन। गुरुको यस्तो आज्ञा सुनेर धर्मश्री मित्रले मन आनन्द गरी हर्षपूर्वक गुरुको चरणमा प्रणाम गरी बिन्ती गरे, हे गुरु, हजुर श्रद्धा भक्ति भावले मात्र पनि सन्तुष्ट हुनुहुन्छ भने मैले हजुरको सेवा भाव गर्ने दृढ निश्चय गरेँ। हे गुरु, मलाई कृपा दृष्टिले हेर्नु भएर यथाविधि दीक्षा दिनु भएर द्वादशाक्षरको अर्थ कहनुहोस्। म हजुरको चरणमा यही बिन्ती चढाउँछु। धर्मश्री मित्रको यस्तो बिन्ती सुनेर गुरुले आज्ञा गर्नुभयो, हे वत्स, तिम्रो श्रद्धाभाव भएपछि म तिमीलाई अभिषेक दिन्छु। तिमीले चित्त प्रसन्न गरेर राम्ररी धारण गर। अन्तमा यस ग्रन्थलाई वाचन गरेको पुण्यद्वारा सर्वसत्व प्राणीहरूको मङ्गलको कामना गर्दै हामी पुण्यानुमोदन गर्दछौँ। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यघम्। अनुमोदे जगत्पुण्यं बुद्धबोधौ दधे मनः। आबोधौ शरणं यामि बुद्धधर्मगणोत्तमं। बोधौ चित्तं करोमेश सोपरार्थ प्रसिद्धये। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि अहो सर्वसत्त्वान्। इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भवेयं जगतो हिताय।